जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ र यूहन्नाले लेखेको सुसमाचार 5 अध्यायबाट हामी आजको दिनमा केही परमेश्वरको वचनलाई सुन्न गइरहेका छौँ, जहाँ चाहिँ एउटा पक्षघाती निको भएको छ। यो स्टोरी हामी सबैजनालाई थाहा छ हैन कि एकजना पक्षघाती चाहिँ निको भएको छ। अनि वास्तवमा भन्नु हो भनेदेखिलाई यो पक्षघाती ऊ निको चाहिँ हुन चाहन्थ्यो, तर त्यो ठाउँमा ऊ पुग्न नसकिरहेको अवस्था थियो। कसले उसलाई निको पार्यो त? हामी यहाँबाट केही परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। त्यतिखेरको समयमा यो पक्षघाती रोग कस्तो खालको रोग थियो र समाजले, मानिसहरूले यो रोगलाई कसरी हेर्ने गर्थे त हैन? यहुदीहरूले जस्तै यो एउटा पक्षघाती रोग चाहिँ एउटा प्यारालाइज जस्तो रोग हैन, जसको चाहिँ पुरै शरीरहरू कमजोरी हैन, शरीरका केही भागहरू चल्न नसक्ने, ऊ उठ्न नसक्ने अवस्थामा थियो हैन, खुट्टाहरू चल्न नसक्ने अवस्थामा थियो है। अनि त्यतिखेरको समयमा यहुदी समाजले चाहिँ यो रोगलाई कसरी हेर्थे भन्दाखेरि चाहिँ एकदमै एउटा पापको दण्ड हैन, मेबी अब उसको प्यारेन्टहरूले हैन पाप गरे होलान् र उसलाई यो समस्या हुन पुग्यो भन्ने खालको धारणा विचार हैन। त्यति मात्रै नभएर त्यतिखेरको समयमा त्यस्तो पक्षघाती मानिसहरूलाई, रोगीहरूलाई चाहिँ कसरी मानिन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूलाई एकदम अशुद्ध मानिन्थ्यो हैन। अनि त्यति मात्रै नभएर धार्मिक जीवनबाट यो 38 वर्षको बिरामी एकदम टाढा थियो। किन भन्दाखेरि उसले रोगसँग यति धेरै सङ्घर्ष गर्नु परिरहेको थियो हैन। अनि त्यतिखेरको समयमा मन्दिरभित्र जान नपाउने चलन थियो हैन। त्यतिखेर अब दया भन्दा पनि त्यतिखेर दोषका कुराहरू लगाउने कुरा गर्थे है। अनि यो 38 वर्षको बिरामीलाई मात्रै थाहा थियो कि उसले कति धेरै जीवनमा सङ्घर्ष गर्नु परिरहेको छ हैन, रोगसँग लडाइँ गर्नु परिरहेको छ, फाइट गरिरहनु परेको छ भन्ने कुरा, कति धेरै उसले पीडा उसले भोगिरहेको छ भन्ने कुरा चाहिँ यो 38 वर्षको बिरामीलाई मात्रै थाहा थियो हैन। किनभनेदेखिलाई ऊ एकदमै मृत्युको मुखबाट हैन, मृत्युको अन्तिममा पुगेको व्यक्ति हो हैन। तर यहाँनिर मृत्युको अन्तिममा पुगेको व्यक्ति, एकजना व्यक्तिले उसलाई जीवन दिनुभएको छ, एकजना व्यक्तिले उसलाई निराशाबाट आशामा ल्याउनु भएको छ। उहाँ चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ हो, उहाँ चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ है। यहाँनिर नि के भएको छ भन्दाखेरि जहाँ चाहिँ यरूशलेममा त्यतिखेर एउटा भेडा ढोकाको नजिक चाहिँ एउटा 5वटा दलन भएको एउटा जलकुण्ड छ, जसलाई चाहिँ हिब्रू भाषामा बेथस्दा हैन भनिन्छ है, जसको मिनिङ चाहिँ एउटा करुणाको घर है, दयाको घर हैन। अनि यहाँनिर के छ भन्दाखेरि त्यतिखेर हरेक प्रकारको रोगीहरू जस्तै लङ्गडा, अन्धाहरू हैन, पक्षघातीहरू चाहिँ पसिरहन्थे त्यहाँनिर हैन। अनि त्यतिखेरको समयमा त्यति बेला के हुन्थ्यो भन्दाखेरि चाहिँ एकजना स्वर्गदूतले आएर चाहिँ बेला बेलामा त्यो जलकुण्डमा चाहिँ ओर्लेर के गरिदिन्थ्यो भन्दाखेरि चाहिँ त्यो पानीलाई हल्लाइदिन्थ्यो। अनि जब त्यो पानीलाई त्यो स्वर्गदूतले हल्लाइदिँदै गर्दा के हुन्थ्यो भन्दाखेरि चाहिँ जो व्यक्ति चाहिँ त्यो पानीभित्र पस्थ्यो हैन, त्यो व्यक्ति चाहिँ ग्रस्तै भएको रोग छ भने पनि ऊ निको हुँदथ्यो। सुन्नुहोस्, जस्तै सुकै रोग पनि इम्पोसिबल त्यो रोग थियो भने पनि ऊ त्यो पानीमा पस्दै गर्दाखेरि ऊ निको भएर निस्किने गर्दथ्यो। हो त्यसरी नै यो 38 वर्षसम्मको रोगी बिरामी व्यक्तिलाई येशूले देख्नुभयो, उसको कष्टलाई देख्नुभयो, उसले भोगिरहेको दुःखलाई देख्नुभयो, उसले त्यो रोगसँग कति धेरै फाइट गर्नु परिरहेको छ, कस्तो खालको सङ्घर्षको जीवन जिरहनु परेको छ भन्ने कुरा चाहिँ येशू प्रभुले देख्नुभयो। अनि यहाँनिर के गर्नुभएको छ भन्दाखेरि उहाँले सोध्नुभयो, त्यो सङ्घर्षलाई उहाँले देख्नुभयो नि त, हैन? त्यो पीडालाई उहाँले देख्नुभयो है। अनि उहाँले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ भनिकनलाई। आजको दिनमा यो परमेश्वरको वचन मैले सेयर गर्दै गर्दा म आजको दिनमा यो कुराको उत्साह गर्न चाहन्छु कि तपाईँ र म पनि जसरी यो 38 वर्षको बिरामी कतिखेर स्वर्गदूतले पानी हल्लाइदिन्छ कि छचल्काइदिन्छ कि भनेर पर्खिरहन्थे, यदि तपाईँ र म पनि यसरी नै 2026लाई हामी पर्खिरहेका छौँ भनेदेखिलाई कहिले आउँछ र म उहाँलाई विश्वास गर्न चाहन्छु भनेर पर्खिरहनु भएको छ भनेदेखिलाई we don't know about our life, हैन? हामी हाम्रो जीवनको भरोसा छैन, हैन? के हुन्छ अहिले, भरे के हुन्छ भन्ने कुरा थाहा छैन। सो त्यो भएको कारणले गर्दाखेरि नि जसरी यिनीहरूले पानीलाई पर्खिन्थे, स्वर्गदूतले कतिखेर आएर छचल्काइदिन्छ हल्लाइदिन्छ भनेर पर्खन्थे, तपाईँ र हामी त्यसरी नपर्ख्यौँ है। यदि हामीले प्रभुलाई विश्वास गर्न चाहन्छौँ भनेदेखिलाई आफ्नो हृदयबाट मुखले स्वीकार गर्नुभएको होस्, हैन? यहाँनिर यो नि 38 वर्षको पक्षघातीले वास्तवमा भन्नुपर्दा उसले आशा पनि गुमाइसकेको थियो। कसरी भन्नुहुन्छ भनेदेखिलाई नि ऊ निको हुन त चाहन्थ्यो, ऊ पुग्न चाहन्थ्यो, ऊ जाँदा जाँदै अरू कोही व्यक्ति उछिनेर गइहाल्थ्यो, अनि फेरि ऊ फर्केर आउँदाखेरि एक प्रकारको निराश हुन्थ्यो नि त उसलाई, हैन? उछिनेर अर्को व्यक्ति गइहाल्थ्यो, निको भएर फर्किन्थ्यो, फेरि पनि हैन त स्वर्गदूत ल्याएर कतिखेर हलाइदिन्छ, अनि कुदेर अर्को व्यक्ति गइहाल्थ्यो, अनि ऊ फेरि फर्केर आउँदाखेरि ऊ एक प्रकारको नि जीवनबाट उसले हरेस खाइसकेको थियो, हैन? किनभने उसलाई सहायता गर्ने व्यक्ति कोही थिएन, हालिदिने व्यक्ति कोही थिएन, हैन? यहाँनिर नि येशू ख्रीष्टले उसको जीवनलाई नै बदलिदिनु भएको छ है। 38 वर्षको रोगबाट उसलाई मुक्त छुटकारा प्रभु येशूले दिनुभएको छ। अनि त्यसरी नै यदि तपाईँ र म पनि केही आशालाई हामीले घुमाइरहेका छौँ भनेदेखिलाई आजको दिनमा यो मौका छ है। म निको हुन सक्दिनँ, मलाई निको हुन नसक्ने रोग लागेको छ, हैन भनेर यदि तपाईँ र म पनि फिक्रीको जीवन, निराशाको जीवन भएर हामी हिँडिरहेका छौँ भनेदेखिलाई आज यो मौका छ, प्रभुमा विश्वास गर्नुभएको होस्, प्रभु येशूमा आशा राख्नुभएको होस्। उहाँले त्यो निराशाबाट आशामा उहाँले ल्याउनुहुनेछ है। किनभने जब उहाँलाई तपाईँ र मैले विश्वास गर्छौँ, मुखले स्वीकार गरे मात्रै पनि पुग्छ, हैन, हृदयमा है। यदि आजको दिनमा तपाईँ र म पनि जसरी यो पक्षघाती जस्तै ऊ निको त हुन चाहन्थ्यो, तर ऊ पुग्न सकिरहेको अवस्था थिएन। उनले त्यो समयलाई पर्खेर बस्थ्यो, स्वर्गदूतलाई उसले पर्खेर बसिरहेको थियो, कतिखेर आएर छचल्काइदिन्छ र म पस्छु भनिकनलाई। आजको दिनमा म यही कुराको उत्साह गर्न चाहन्छु, तपाईँ र हामी जसरी उहाँहरूले त्यो पक्षघाती लङ्गडे व्यक्तिहरूले, अन्धाहरूले, हैन, स्वर्गदूतलाई पर्खिन्थे, अनि तपाईँ र हामी चाहिँ नपर्खौँ। किनभनेदेखिलाई आज हामीलाई हाम्रो जीवनको भरोसा छैन, थाहा छैन नि त, हैन, अहिले के हुन्छ भन्ने कुरा। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सो प्रभुलाई विश्वास गर्नुभएको होस् अनि अनन्त जीवनलाई र छुटकारा, हैन, आशालाई, भरोसा अनि उद्धारलाई पाउनु भएको होस्। सबैजनालाई जय मसीह।